कारण चाहिँ तर गठबन्धनको कारणले सबैले टिकट पाउँदैन। हरेक पार्टीमा त्यही समस्या होला। गठबन्धन छ, चुनाव जितिहाल्छ, टिकट छैन, त्यस्तो पनि छैन। गठबन्धन भएको लड्न तयार हुन्थ्यो त्यस्तो अवस्थामा। त्यस कारण चाहिँ अहिले यो चाहिँ भोलिका दिनमा अझ यसलाई बढाउन सकिन्छ, मलाई विश्वास छ। सबै पार्टीहरूले आफ्नो पार्टीमा न्यायपूर्ण तरिकाले टिकट दिने कुरा हामी गर्ने नै छौँ। म मेरै पार्टीमा कस्तो समस्या आइसकेको छ मलाई, फेरि वर्षको चाहिँ म न्यायपूर्ण तरिकाले साथीहरूलाई चुनावमा उठाउने प्रयास गर्दैछु। हरेक पार्टीमा समस्या हो, अर्को पार्टीमा समस्या छ, तर अहिलेको बेला यो ट्रान्जिसन हो। अहिलेको बेला यो झगडा गर्ने बेला होइन। अहिलेको बेला यो गठबन्धन टिकाउनु, लडाइँबाट आएको प्रतिनिधिले भन्नुभयो कि गिरिजाप्रसाद कोइराला, हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइराला हाम्रो पार्टीको तर्फबाट र चाहिँ माओवादी केन्द्रको नेता पुष्पकमल दाहाल दुईटाले संयुक्त हस्ताक्षरबाट यो शान्ति सम्झौता भएको हो। त्यसबाट नेपालमा सदा सदाका लागि शान्ति बाटो हिँड्ने प्रयास भइरहेको छ। धेरै हदमा हामी सफलता प्राप्त गरिसकेका छौँ। त्यसैले अब देश विकासमा जाने हो। त्यसैले चाहिँ देश विकासमा जाने हो र देशलाई चाहिँ जो चाहिँ पिछडिएका वर्गदेखि लिएर सबैलाई समान न्याय अधिकार दिने बेला आएको छ। त्यो भयो खण्डमा नेपाल सच्चा मानेमा अझै पनि यो जाति विभेददेखि लिएर यो के अरे यो भौगोलिक विभेददेखि लिएर सबै कुराबाट चाहिँ समाधान मुक्त भएर हामी अगाडि बढ्नेछौँ। त्यसैले चाहिँ नेपालमा चाहिँ धेरै कुराहरू गर्न सकिने त्यस पछाडि त्यसैले चाहिँ गठबन्धन कारणले भोलिका दिनमा कसैले पनि प्रजातन्त्र विरोधी ताकतहरूले नेपालमा प्रजातन्त्रको खिलाफ कोही जान सक्ने छैन, राष्ट्रको खिलाफमा कोही जान सक्ने छैन, राष्ट्रिय एकताको खिलाफमा कोही जान सक्ने छैन, समावेशिताको खिलाफमा कोही जान सक्ने छैन। त्यस्तो किसिमको यो अत्यन्तै समावेशी सुन्दर नेपाल बन्नेछ।